अहिले सरकारको हातमा छ, बेलायत सरकारको हातमा छ। दुवै देशको सरकारले अब कुन तहबाट वार्ता सुरु गर्ने अनि कसरी यसलाई समाधान गर्ने भन्ने विषयमा नेपाल सरकारलाई यही मञ्चदेखि म अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो वार्ता समिति, उच्च स्तरीय वार्ता समिति गठन गरेर गोर्खाहरूको यो परेको पीर मर्कालाई सम्बोधन गर्न गराउनको लागि चाहिँ पहल गरियोस् भन्ने खालको हामी समग्र भूपूहरूको तर्फबाट के अरे निवेदन गर्न चाहन्छौँ। त्यसो भएको हुनाले आज यस विषयमा हामी भूपूहरूले हामीमाथि परेका पीडालाई कसरी अगाडि बढाइराखेका छौँ र अब कसरी बढ्छौँ भन्ने खालको कुराहरू अस्ति हामीले प्रेस कन्फरेन्स गरेर पनि भनिसकेका छौँ। नेपाल सरकारलाई अब हामी हरेक राजनीतिक पार्टीको शीर्ष नेताहरूलाई हामी के अरे ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्रीलाई भेट्छौँ, रक्षा मन्त्रीज्यूलाई भेट्छौँ, परराष्ट्र मन्त्रीज्यूलाई भेट्छौँ, अब फेरि पनि समय लिएर नारायण काजी श्रेष्ठज्यूलाई भेट्छौँ। किनभने उहाँहरू शीर्ष नेता, उहाँहरूले अब संसदीय के अरे सचिवालयमा पनि उहाँहरूले के अरे नारायण काजी श्रेष्ठ प्रकाशज्यूले सचिवालयमा पनि यो कुराहरू उठाइदिनु भयो भने सायद अझै राम्रो हुन्छ, सुनमा सुगन्ध हुन्छ भन्ने हामीलाई लागेको छ। र अहिले यो विषयले यसरी एउटा आफ्नो गतिको साथ अगाडि गएको छ। हामीले हिम्मत हारेको छैनौँ, किनभने यो गोर्खाहरूको समस्या मात्र होइन, यो नेपाल सरकारको समस्या हो, नेपालीहरूको समस्या हो। त्यस कारणले पनि हामी यहाँ के अरे नेपाल सरकारलाई अनुरोध गरिरहेका छौँ। यो अहिले घोषणा भएकोमा गेसोले 21 बुँदे जुन घोषणापत्र जारी गरेको थियो गएको वर्ष, यो घोषणामा दुईटा कुरो अहिले भएको छ। के भएको छ त? अहिलेसम्म बेलायतले हाम्रो निर्मित भरण भारतको रिजर्भ ब्याङ्कमा पठाएर अनि भारतबाट चाहिँ राष्ट्र ब्याङ्कमा पठाएर अनि हामी पाउँथ्यौँ। तर अहिले हाम्रो अभियानले गेसोको त्यो 21 बुँदेभित्र परेको एउटा मुद्दा, त्यो हाम्रो निर्मित भरण जति हार्ड करेन्सी अथवा स्टर्लिङ पाउनु पाउँछ डाइरेक्ट हाम्रो राष्ट्र ब्याङ्कमा जानुपर्छ भन्ने कुरो त्यो अब हामीले पाउनेवाला भयौँ। अब हाम्रो निर्मित भरण स्टर्लिङ पाउन के अरे परराष्ट्र राष्ट्र ब्याङ्कमा आउनेछ। त्यो खरबौँ महिनामा आउने त्यो रकम नेपाल सरकारले, यदि नेपाल सरकारले अहिले नेपाल खुसी के अरे समृद्ध नेपाल खुसी नेपाली भन्ने जुन नारा लगाउँदैछ सरकारले, यदि यो गोर्खाहरूको सम्बन्ध के अरे 13 बुँदे उसलाई मागलाई सम्बोधन गर्ने र हुने हो भने हामी नेपाली नेपालले कोही दात्री राष्ट्रमा हामीले अनुदान सहयोग खोजिराख्नु पर्दैन। अस्ति यो आइपिसी 7 भन्दैछ के अरे बेलायतले, यसैमा पनि खरबौँ पैसा राष्ट्र ब्याङ्कमा आएको छ। यो सरकारले बुझ्नुपर्छ। समृद्ध नेपाल, सुखी नेपाली, नेपालको विकास गर्नको लागि हामीलाई पनि सरकारले जोडियो भने हाइड्रोमा, यातायातमा के के हो सरकारको योजना अनुसार यो गोर्खाहरूलाई जोड्न सक्ने हो भने, सरकारले जोड्न सक्ने हो भने, त्यो पोलिसी ल्याउने हो भने गेसो जहिले पनि तयारी छ। र एउटा कुरा यहाँहरूलाई म भन्न छु कि यसरी हामी गतिको साथ संयम भएर आफूलाई कन्ट्रोल गरेर उच्छृङ्खल र अराजक नभइकन हामी यसरी पहल गरिरहेका छौँ। केही साथीहरू बन्दुक बोक्ने, केही साथीहरू अन्डरग्राउन्ड हुने, केही साथीहरू अब नेपाल सरकारलाई घोडा टेकाउने, केही साथीहरू यो बाटो समाप्त भएको औचित्य समाप्त भयो भनेर घोषणा गर्ने यस्ता साथीहरू पनि छन्। तर गेसो त्यो बिल्कुल त्यो होइन। गेसो सम्मानजनक ढङ्गले, न्यायपूर्ण ढङ्गले अगाडि बढ्छ। बरु सरकारलाई आवश्यक परेको सुझाव र सहयोग गर्न गेसो तयारी छ। यसको लागि हामी सधैँ तयारी छौँ। अहिले दुई तिहाईको सरकार छ, हामी फेरि पनि आशावादी छौँ। साँच्चै नै अब हाम्रो यो गोर्खाहरूको विषयलाई सम्बोधन भयो भने नेकपा सरकारले यसको श्रेय लिनुपर्छ। यसको अर्थ अहिले सरकारले चाह्यो भनेदेखि हुन्छ। ल, यति भन्दै समय अलिकति भयो, म हाम्रो प्रमुख अतिथि अर्कै कार्यक्रममा पनि जानुपर्ने हुन्छ र हामी गोर्खाहरू सधैँ इमान्दार वफादार भएर अरू देशको निम्ति लड्यौँ, यो देशको निम्ति लड्न पाइएन। तर यो देशको निम्ति त्यति बेला भर्ती जाने पठाउने यो नभएको थियो भने हाम्रो क्रिम लाइफ त्यति बेलाको युवाहरूले देशकै निम्ति प्रगति र उन्नति गर्ने थियो भने यो देशको मुहार अर्को हुने थियो। सत्य कुरा हो यो। वीर शमशेरको पालामा बाउ छोरालाई समेत पनि लखेटी लखेटी भर्ती गराएको छ। त्यो गाउँ गाउँ गएर तैँले पठाउनै पर्छ भनेर त्यसरी उर्दी जारी गरेर राणाहरूले उर्दी जारी गरेर एक घरको बाउ छोरालाई समेत पनि विसर्जन गर्नुभयो। कति पीडादायी, कति दुःखदायी यी कुराहरू बेलायतले थाहा छ र पनि सम्झन चाहँदैन। ल, यति भन्दै यहाँहरूसँग म बिदा हुन्छु। हवस् त, धन्यवाद।